पेसा भनेको अत्यन्त च्यालेन्जिङ र तपाईको शिक्षक पेसा भनेको अत्यन्त लभली, माया गरेर लाग्ने पेसा हो। यो चाहिँ टेन्सन कक्षा कोठामा अथवा विद्यालयको गेटभित्र गइसकेपछि टेन्सन र समस्याबाट चाहिँ मुक्त भएर जानुपर्ने पेसा हो यो। हाम्रा विभिन्न समस्या हुन सक्छन्, टेन्सन हुन सक्छन्, घरमा पनि टेन्सन हुन सक्छ र त्यो टेन्सनलाई घरमै राखेर त्यो गेटबाट छिर्ने बेला तपाईँहरू एकदम हाँसिलो, खुसी हुँदै खुसी हुँदै कक्षाभित्र प्रवेश गर्नुपर्छ। तपाईँ खुसी हुनु भएन भने, तपाईँका बच्चा बच्ची हाँस्दैनन् भने, हामीले पढाउने बच्चा बच्ची हाँस्न सकेनन् भने तपाईँ हामीले दिएको समय व्यर्थ साबित हुनेछ, कसैका लागि व्यर्थ साबित हुनेछ। आज जसले, जुन गुरुले तपाईँ हाम्रा लागि हिजो दिएका अर्ती उपदेश शिक्षा दिनुभयो, त्यसैको परिणामस्वरूप तपाईँ हामी आज यहाँ छौँ। र आज तपाईँ हाम्रो कक्षा कोठामा पढ्ने विद्यार्थीहरू, तपाईँ हाम्रो विद्यालयमा आउने विद्यार्थीहरूको सोच, अभिभावकको चाहना पनि त्यही छ। त्यसैले सम्पूर्ण शिक्षक साथीहरू होला, कोही चाहिँ बढी रिसाउने होला र कोही चाहिँ नेगेटिभ कुरा मात्र गर्ने हाम्रो समाज छ। तपाईँ हामीलाई मैले धेरै ठाउँमा हेर्ने गर्छु, विद्यालयभित्र चाहिँ अब चाहिँ ग्रुपिजम गर्ने, त्यहाँ चाहिँ विद्यालयका नकारात्मक कुरा यस्तो छ यो छ भनेर टाउको खुम्च्याउने, निधार खुम्च्याउने मात्र गरिन्छ। तर त्यहाँभित्र चाहिँ निधार नखुम्च्याउने, हाँस्ने, विद्यालय राम्रो बनाउने विषय बहस छलफल गरेको देखिँदैन। यदि तपाईँ साँच्चीकै तपाईँले आफ्नो समय व्यतीत त्यो संस्थामा गर्नुभएको छ भने, मैले गरेको छु भने म मेरो लागि मात्र होइन, तिनी कलिला तमाम विद्यार्थी भाइ बहिनीहरूको लागि पनि हो, त्यो समाजको लागि पनि हो। र तपाईँ हामीलाई हेर्दाखेरि समाजले कम्ती विश्वास गर्ने एउटा पात्रको रूपमा पनि तपाईँ हामी हुनुपर्छ। जहाँ तपाईँहरू बस्नुहुन्छ त्यो बस्ने ठाउँमा त्यो समाजले तपाईँलाई कतिको चाहिँ मान्ने अथवा तपाईँसँग कतिको विश्वास जित्नुभएको छ तपाईँले त्यो समाजमा। तपाईँले जाँदा उठ्दा हिँड्दा तपाईँले कुराकानी गर्दाखेरि त्यो समाजले तपाईँको मूल्याङ्कन कसरी गरेको छ अथवा तपाईँले त्यो समाजलाई मूल्याङ्कन कसरी गर्नुभएको छ, त्यही कुरा विद्यालयमा देखिने हो। यदि तपाईँप्रति विश्वास भयो भने र तपाईँले गरेका गतिविधिमा विश्वास भयो भने त्यो विद्यालयमा विद्यार्थी कमी हुँदैन, विद्यार्थी कमी हुँदैन। एउटा शिक्षक यता आउँछ तर पल्लो आफ्नै घरको बच्चा अर्को विद्यालय पनि गएको छ। किन गएको छ? एकछिन क्वेसन गरौँ त। तपाईँ आउने घरमा बस्ने घरको विद्यार्थी अर्को स्कुलमा गएको छ, तपाईँ चाहिँ आफू अर्को स्कुलमा आउनु भएको छ, किन? त्यो घरको अभिभावक त्यो विद्यार्थी तपाईँप्रति विश्वास नगरेको हुनसक्छ। त्यो विश्वास दिलाउने, अब विश्वास दिलाउनका लागि तपाईँ हामी अगाडि बढ्न पर्छ। त्यसैका लागि अहिले नवीन तपाईँको टेक्नोलोजीहरू आएका छन्, व्यवस्था विभिन्न किसिमका चाहिँ आयामहरू चाहिँ लर्निङमा आएका छन्। त्यो लर्निङलाई विभिन्न किसिमको टेक्नोलोजी र आयामहरूलाई सिक्नको लागि चाहिँ यो एउटा एक दिने सम्भवतः 4 घन्टाको ओरिएन्टेसन छ, अभिमुखीकरण छ। यसले तपाईँहरूलाई एउटा राम्रो पक्कै बनाउनेछ।